सिन्धुलीमा हाई प्रोफाइल अनुसन्धान गुमनाम बनाउन स्थानीयदेखि केन्द्रीय स्तरको नेतासम्मको भागदौड। दुधौली नगरपालिका प्रमुख दिनेश अधिकारी दनुवार बाल यौन शोषण तथा जबरजस्ती करणीको कसुरमा मुद्दा दर्ता भएका थिए। मुद्दा दर्ता भएसँगै मेयर अधिकारी फरार छन्। तर यसै बीचमा मेयर अधिकारी माथिको घटना लुकाउन आर्थिक चलखेलदेखि राजनीतिक पहुँचसम्म प्रयोग गरियो। प्रस्तुत छ आजको भिआइपी इन्भेस्टिगेसन। कसैको अस्मिता, इज्जत र गरिबीलाई मतियार बनाएर प्रलोभनमा पारेर यौन शोषण गर्न कसरी तयार भए त मेयर अधिकारी? 17 वर्षीय किशोरी जसको साङ्केतिक नाम सिन्धुली 16 राखिएको छ। सिन्धुली 16 का अनुसार दाजु बिरामी भएका कारण आर्थिक सहयोग जुटाउन मेयर अधिकारीसँग चिनजान भएको थियो। सिन्धुली 16 सानैमा बाआमा गुमाएकोले आर्थिक खर्च जुटाउन एक होटलमा काम गर्दै आएकी थिइन्। दैव लाग्यो सहयोगको लागि चिनजान भएको अभिभावक जस्तै मानेका मेयर अधिकारी राक्षस बन्छ भन्ने उनले कल्पनासम्म गर्न सकेको थिएन। सिन्धुली 16को लागि त्यो कालो रात। सधैँझैँ सिन्धुली 16 आफ्नो दैनिक काम होटलमा व्यस्त थिए। त्यही दिन मेयर अधिकारी सोही होटलमा रुम भाडामा लिई सिन्धुली 16 काम गर्ने होटलमा नै बसेका थिए। कामको थकान र दिनभरि साउको प्रेसर बिस्तारै कम हुँदै थियो। आफ्नो काम सकेर आफ्नो कोठातर्फ जाने तर्खर गरेकी उनी एक्कासी मेयर अधिकारी बसेको कोठामा मेयर अधिकारीले बोलाउँछन्। कुनै सङ्कोच नराखी मेयर अधिकारीको कोठातर्फ जान्छिन्। मेयर अधिकारीको आग्रहमा उनले बियर खाएको बताउँछन्। तर बियरको नसाको मौका छोपी मेयर अधिकारीले त्यही रात दुईचोटि आफूसँग जबरजस्ती यौन शोषण गरेको सिन्धुली 16 बताउँछिन्। बिहान पख रु 35,000 मेयर अधिकारीले दिन्छन्। गर्भ फाल्न सुझाव दिए तापनि त्यसको एक हप्तापछि खाएको औषधिले काम नै गर्दैन। अन्तत काठमाडौँको प्रसुति गृहमा सिन्धुली 16ले शिशुलाई जन्म दिइन्। घटना किन गुमनाम थियो, किन लुकाउन खोजियो घटना? घटना लुकाउन आर्थिक बार्गेनिङ सुरु हुन्छ। अन्यायमा परेको सिन्धुली 16ले सो प्रस्ताव अस्वीकार गर्दा घटना बाहिरिएको हो। घटना बाहिरिँदा आर्थिकदेखि राजनीतिक चलखेल सुरु भयो। अन्तत घटनालाई रोकथाम गर्न नसक्दा मेयर दिनेश अधिकारी फरार भए। किन पक्राउ पर्न सकेको छैन मेयर दिनेश अधिकारी? नेपालमा ठूला मान्छेहरूको अनुसन्धान सधैँ किन फितलो हुन्छ? जारी परेको यत्रो समयसम्म पनि मेयर अधिकारी फरार सूचीमा छन्। फरार सूचीमा भए तापनि मेयर अधिकारी उच्च ओहदाका नेताहरूसँग भेटघाट भएको देखिन्छ। मेयर अधिकारीको घटना लुकाउन र प्रभावित बनाउन केन्द्रीय स्तरको नेता जम्बो टोली नै सिन्धुली पुगेका थिए। मेयर अधिकारी 2079को स्थानीय निर्वाचनमा नेकपा माओवादीको तर्फबाट मेयर पदमा निर्वाचित भएका थिए। नेकपा माओवादी केन्द्रका ठूला नेतासँग हिमचिम बेसी भएकोले अहिलेसम्म मेयर अधिकारी पक्राउ पर्न सकेको छैन।